म चाहिँ नि विगत 10 वर्षदेखि नाडामा आबद्ध छु हैन, मेरो मतलब व्यवसाय भनौँ, र म कार्य समिति सदस्य भएर चाहिँ अहिलेको कार्यकालमा चाहिँ म उपाध्यक्ष छु। र उपाध्यक्ष भएर चाहिँ मैले चाहिँ नि नाडालाई जुन चाहिँ किसिमको योगदान दिनुपर्ने हो, मैले चाहिँ नि नाडालाई चाहिँ आफूले चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि जस्टिफाई गरेको जस्तो लाग्छ। मैले मेरो उपाध्यक्षको पद र मैले संस्थालाई चाहिँ अगाडि बढाउनलाई, संस्थाको गरिमा महिमा बढाउनलाई, संस्थाका चाहिँ समस्याहरूलाई अगाडि चाहिँ सरकारमा राख्नलाई सबै चाहिँ मैले आफ्नो चाहिँ कार्य चाहिँ जस्टिफाई रूपमा नै गरेको छु म जस्तो मलाई लाग्छ। त्यसनाले मैले चाहिँ योपालि चाहिँ नि अध्यक्षको उम्मेदवारी दिएको छु। अब शुक्रबार चाहिँ साधारण सभा छ होइन, अध्यक्षको उम्मेदवार दिएको छु। र मेरो चाहिँ नि सम्पूर्ण चाहिँ नि नाडाका चाहिँ सदस्य महानुभावहरूलाई मेरो अनुरोध के हो भने नि, मैले चाहिँ नि नाडालाई चाहिँ नि भोलिको दिनमा अगाडि बढाउनलाई गर्नुपर्ने कार्यहरू म गर्न सक्षम छु भन्ने मेरो चाहिँ नि एउटा चाहिँ आफ्नो विश्वास हो। र मैले चाहिँ नि मेरो विगतका अनुभवहरूलाई चाहिँ नि अगाडि समेटेर अगाडि नाडालाई अगाडि लान सक्छु भन्ने कुरा हो।
यो निर्विरोध हुनेमा कतिको आशावादी हुनुहुन्छ?
निश्चय पनि निर्विरोधको लागि प्रयासहरू भइरहेछन् होइन, तर चाहिँ नि चुनाव भनेको प्रजातान्त्रिक अभ्यास हो। अब यसमा चाहिँ नि निर्विरोध भयो भने छलफलबाट चाहिँ सहमति हुन सक्यो भने निर्विरोध हुन्छ, नभए चाहिँ हामी प्रजातान्त्रिक अभ्यासमा जान्छौँ।
एजेन्डाहरू तपाईँको स्पेसिफिक एजेन्डाहरू के छन् त? अब नाडाको अध्यक्ष भइसकेपछि तपाईँले व्यवसायको हितमा गर्नुपर्ने।
बेसिकली मैले व्यवसायहरूको जुन समस्याहरू छ, समस्या भनेको कस्तो छ भने नाडाको एजेन्डाहरू के के हो भने एउटा कुरा चाहिँ नि हामीले नाडाले अगाडि उठाइरहेको कुरा पूर्वाधारको कुरा हो। सरकारले पहिलाभन्दा पूर्वाधारमा विशेष ध्यान दिएको जस्तो स्थितिहरू छ र अझै पनि यो पूर्वाधारलाई अझै चाहिँ विस्तृत गर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ माग हो। र पूर्वाधारहरू भन्दाखेरि अहिले सरकारले चाहिँ पछिल्लो पटक चाहिँ नि 73वटा जिल्लामा चाहिँ नि सदरमुकाममा चाहिँ बाटो छुवाइसक्यो भन्ने कुरा र 2 जिल्लामा अब 1 वर्ष 1.5 वर्षभित्र हामी छुवाउँछौँ भन्ने कुराहरू छ। त्यो हिसाबले चाहिँ पूर्वाधार भनौँ त्यसलाई जुन छ सडक सञ्जाल चाहिँ नि विस्तृत भएको एउटा चाहिँ स्थिति चाहिँ छ, तर त्यो सडक सञ्जाललाई चाहिँ नि स्तोत्र गर्नुपर्ने चाहिँ स्थिति छ र त्यहाँनिर चाहिँ नि सेफ्टीको हिसाबले साइनेजहरू राख्नुपर्ने र चाहिँ नि त्यो सेफ्टीको हिसाबले चाहिँ बाटोहरूको डिजाइन गर्नुपर्ने त्यो स्थिति एउटा छ। अर्को कुरा हाम्रा नाडाका समस्याहरू भनेको चाहिँ नि जस्तो चाहिँ तपाईँको स्पेयर पार्ट्सका समस्याहरू छन्। जस्तो स्पेयर पार्ट्सको समस्याहरूमा चाहिँ एउटा पार्ट चाहिँ के छ भने नि सरकारले भन्सारमा चाहिँ नि तपाईँको सन्दर्भ मूल्य राखेर चाहिँ नि व्यवसायहरूलाई दुःख दिएको स्थितिहरू छ। जब नेपाल चाहिँ नि ग्याट चाहिँ नि साफ्टा अनि डब्लुटिओको मेम्बर भइसकेको अवस्थामा चाहिँ नि तपाईँको चाहिँ नि सन्दर्भ मूल्य नराखिकन त्यसलाई चाहिँ नि जुन छ तपाईँको कारोबार मूल्यलाई नै तपाईँको चाहिँ नि मान्यता दिनुपर्नेमा यो चाहिँ नि सन्दर्भ मूल्य राखेर जुन दुःख दिइरहेछ त्यो एउटा चाहिँ नि निश्चय पनि यो गलत प्रक्रिया हो। त्यस कारणले चाहिँ यो साफ्टा डब्लुटिओ अनुसार नै चाहिँ नि कारोबार मूल्यलाई चाहिँ नि मान्यता दिनुपर्छ भन्ने हाम्रो चाहिँ नि एउटा माग हो, नाडाको चाहिँ जोरदार माग हो। अर्को कुरा स्पेयर पार्ट्सको भन्सारको सम्बन्धमा हामीले बारम्बार कुरा उठाइरहेछौँ, तर सरकारले भन्सार घटाइरहेको छैन र यसलाई चाहिँ नि अलिकति सुने नसुनेको स्थितिमा पनि छ सरकार। त्यसमा चाहिँ हाम्रो भनाइ के हो भने नि झन् हामीले यो चाहिँ स्पेयर पार्ट्सको भन्सार घटाउनुपर्छ भनेर माग गरिरहेको अवस्थामा झनै चाहिँ नि के भने सरकारले चाहिँ तपाईँको अन्तशुल्क थपिदियो। र अर्को कुरा फेरि चाहिँ यतापट्टि कस्तो छ भने अर्को साफ्टामा चाहिँ नि हामी चाहिँ नि साफ्टाको चाहिँ नि सुविधा साफ्टाको बिचमा जुन सुविधा छ, राष्ट्रहरूबिच साफ्टा राष्ट्रहरूबिच जुन सुविधा छ भन्सार सम्बन्धी सुविधा, त्यो चाहिँ स्पेयर पार्ट्स पनि नदिएको अवस्थाहरू छ। सरकारले चाहिँ नि सबैतिरबाट यसलाई नेगेटिभली नै हेर्न खोजेको जस्तो छ। त्यस हुनाले हाम्रो चाहिँ नि माग के हो भने जोरदार माग चाहिँ नि 5% भन्सारमा ल्याएर, न्यूनतम भन्सारमा ल्याएर चाहिँ नि यो स्पेयर पार्ट्सको चाहिँ नि मूल्याङ्कनलाई सहज बनाउनुपर्छ। यसले गर्दाखेरि जुन छ तपाईँको चाहिँ नि अनफेयर ट्रेड भइरहेछ त्यो ट्रेड चाहिँ रोकिन्छ र अन्तगत्व सरकारले चाहिँ नि आफूले चाहिँ नि जुन चाहिँ आज पाइरहेको राजस्व आजभन्दा अहिले पाइरहेको भन्दा बढी राजस्व पाउन सक्छ भन्ने हाम्रो चाहिँ धारणा हो।